आसपासको क्षेत्रमा बितेको साता मुख्य मुख्य रूपमा के भए, साताभरिको घटनाक्रम संक्षिप्त रूपमा प्रस्तुत हुने कार्यक्रम न्युज क्लबमा स्वागत छ म उषा रेग्मीको। यो कार्यक्रममा हामी साताभरि संकलित समाचार सामग्री घटनाक्रमलाई प्रस्तुत गर्नेछौँ। न विचार न तर्क, सिधै घटनाक्रम र वस्तुस्थिति प्रस्तुत हुने कार्यक्रम न्युज क्लबको आजको श्रृङ्खलामा लागौँ पहिलो सामग्रीतर्फ। राष्ट्रिय बाल दिवस 2076 विभिन्न कार्यक्रम गरी नुवाकोटमा पनि मनाइएको छ। यस वर्ष दिवसको नारा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार रहेको छ। कार्यक्रमको सुरुवात गरौँ यही प्रसङ्गबाट।
दिवसको अवसरमा जिल्ला बाल संगठनको आयोजनामा बालबालिकाहरूलाई पोसिलो खानेकुरा र विभिन्न क्रियाकलापमा सहभागी उत्कृष्ट भएकाहरूलाई पुरस्कार वितरण गरेको छ। विद्यार्थी, अभिभावक, शिक्षकहरूले नेपाल बाल संगठन जिल्ला कार्य समिति नुवाकोटमा दिवसको अवसरमा अन्तर्क्रिया गरेका छन्। बाल दिवसको अवसरमा बालबालिकाहरूको हक अधिकारलाई सुरक्षित गर्दै शैक्षिक विकास कोषले विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आएको छ। कार्यक्रममा जिल्ला बाल संगठनका अध्यक्ष राजेन्द्र अर्यालले दिवसको एक दिन मात्रै नभई बालबालिकाहरूलाई सधैँ उच्च तहमा राख्नुपर्ने बताए। बालबालिकाहरू भविष्यका कर्णधार भनेर मात्रै बालबालिकाको हक अधिकार सुरक्षित नहुने भएकाले सबै एकजुट भएर व्यवहारमा उतार्नका लागि लागि पर्नुपर्ने बताए। कार्यक्रममा बालबालिकाहरूको हक र अधिकारका लागि विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउँदै जिल्ला शिक्षा समन्वय इकाइ नुवाकोटले बालबालिकाको हक अधिकार हनन गर्नेलाई कडाभन्दा कडा दण्ड सजाय दिनुपर्ने प्रावधान रहेको बताइएको छ। साथै बाल अधिकार संरक्षणको लागि राष्ट्र स्तरबाट नै धेरै नीति नियमहरू बनिसकेको र त्यसको कार्यान्वयनको पाटोमा अग्रसर हुनुपर्नेछ। अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिमा हस्ताक्षर भएको दिनलाई बाल दिवसको रूपमा मनाउन थालिएको हो। बाल दिवसको अवसरमा आयोजना भएको विभिन्न क्रियाकलापहरूमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। अपाङ्गता भएका बालबालिकासँग बाल दिवस, बाल मैत्री शासन, बाल अधिकारको सम्मान भन्ने मूल नारा रहेको यस वर्षको राष्ट्रिय बाल दिवस नुवाकोट जिल्लाका विभिन्न विद्यालयमा रचनात्मक क्रियाकलाप गरेर सम्पन्न भएको छ। जिल्ला बाल कल्याण समिति नुवाकोट र नेपाल बाल संगठन जिल्ला कार्य समिति नुवाकोटको आयोजनामा जिल्लाका विशेष कक्षा सञ्चालन हुँदै आएका विद्यालयहरूमा बाल विकासको अवसर पारेर रचनात्मक तथा खेलकुद कार्यक्रम गरेको हो। दिवसको अवसरमा आयोजित कार्यक्रममा बाल बालिका संवेदनशील क्षेत्र भएकाले सबैले चासो राख्न कन्जुस्याइँ गर्न नहुनेमा जोड दिएको छ।
यो थियो नुवाकोटमा पनि विभिन्न कार्यक्रम गरी बाल दिवस मनाइएको बारे सामग्री। अब लागौँ अर्को प्रसङ्गतर्फ। विद्युत नगरपालिका न्यायिक समितिले सामुदायिक मेलमिलापकर्ताहरूसँग अन्तर्क्रिया गरेको छ। विवाद समाधानका क्रममा देखिएका समस्या तथा चुनौतीहरूलाई समाधान गर्न न्यायिक समितिले अभिमुखीकरण तथा अनुभव आदान प्रदान गरेको हो। यस सम्बन्धी एक सामग्री अबको पालोमा।
विवाद समाधानका क्रममा देखिएका समस्या तथा चुनौतीहरूलाई समाधान गर्न न्यायिक समितिले अभिमुखीकरण तथा अनुभव आदान प्रदान गरेको हो। न्यायिक समितिको महत्त्वपूर्ण पाटोको रूपमा रहेको मेलमिलाप कार्यक्रमलाई प्रभावकारी रूपले अगाडि बढाउन कार्यक्रमले सहयोग गरेको बताइएको छ। कार्यक्रममा विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले मेलमिलापको माध्यमलाई सबै नागरिकहरूको पहुँचमा पुर्याउनु पर्ने बताए। समाजमा देखिएका साना विवादले नै पछि फौजदारी रूप लिने भएकाले त्यसलाई दुवै पक्षको सहमतिमा स्थानीय स्तरमा नै मिलाउनका लागि मेलमिलापकर्ताहरूलाई आग्रह गरेका छन्।
दायराभन्दा बाहिरका कुरा जो कानुनी रूपमा विद्युत नगरपालिकाको न्यायिक समितिले पनि त्यो कानुनलाई त्यो कुनै पनि झगडाको विषय, कुनै पनि मुद्दाको विषयमा डिसिजन गर्न नमिल्ने वा मेलमिलाप गराउन नमिल्ने कुराहरू छ भने त्यो गराउन पाइँदैन। त्यो सिधै अदालतमा पठाउने कुरा हुन सक्छ। ती कुराहरूमा पनि उहाँले चाहिँ स्पष्ट गर्नुहुनेछ। हिजो हामीले त्यस्ता गरेका छौँ भने हामीले मेलमिलाप गराउँदा त्यसको केही अब्जस हामी तपाईँ मेलमिलापकर्तामा पनि त्यो कुराहरूको जवाफदेहिता आउने भएको हुनाले त्यो कुरामा कानुनको कुरामा स्पष्ट हुन जरुरी छ।
यस्तै विद्युत नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले मेलमिलापकर्ताहरू अहिलेसम्म स्वयंसेवक रूपले परिचालन भएको बताउँदै विवाद समाधान गरे अनुसारको केही खर्चको व्यवस्थापन नगरपालिकाले गर्ने तयारी गरेको बताए।
नगरपालिकाले राजपत्रमा प्रकाशित गर्दै मेलमिलापकर्ताहरूलाई केही खर्चको व्यवस्थापनमा नगरपालिका अग्रसर रहेको बताए।
योभन्दा पहिला हामीसँग व्यवस्थित थिएन। न्यायिक समितिका सदस्य हामी बसेर के अरे कसिएर मेलमिलाप गराउनेतिर मात्रै लागिरहेका सन्दर्भ थियो। अब हामीले तपाईँहरू धेरैजनालाई तालिम दिएका छौँ, धेरै पटक यही विषयमा तपाईँहरूलाई छलफल पनि गरेका छौँ। सकभर त्यो मुद्दा वहीँ विवाद वहीँ समाधान होस् भन्ने पनि हाम्रो चाहना हो। तपाईँहरूले पनि जति धेरै विवाद मिलाउन सक्नुभयो त्यसमा तपाईँहरूमा एउटा आत्मसन्तुष्टिको कुरा हो।
कार्यक्रममा विदुर नगरपालिकाका शिक्षा शाखा प्रमुख दिवाकर चापागाईले फाटेका मनहरूलाई सिलाउने डाक्टरको रूपमा रहेका मेलमिलापकर्ताहरूलाई सामाजिक, नैतिक तथा दुवै पक्षको जित जित हुने गरी शान्ति निर्माण गर्नका लागि जोड दिए।
हाम्रा चाहिँ दैनिक जीवनमा आइपर्ने घर वरिपरिका केसहरूमा चाहिँ भएका झैझगडाहरूलाई स्थानीय तहमै मेलमिलाप गराएर दिगो शान्तिको लागि चाहिँ मेलमिलाप गराएर उन्नति प्रगतिमा लाउने भन्ने उद्देश्यले मेलमिलाप न्यायिक समितिहरू विभिन्न पालिकाहरूमा गठन भएको तपाईँ हामी सबैलाई थाहा छँदैछ।
कार्यक्रममा प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपाल नुवाकोटका कार्यक्रम संयोजक सीताराम पौडेलले मेलमिलाप कार्यक्रमलाई विदुर नगरपालिकाले अपनत्व लिँदै संस्थागत गरेको बताए। स्थानीय तहमा रहेको न्यायिक समितिले मेलमिलापकर्ताहरूलाई सामाजिक रूपमा विकास गर्नका लागि तालिम तथा कार्यालयमा आवश्यक फर्निचरको व्यवस्थापनमा सहयोग गरेको बताए।
अभियानलाई सार्थक रूपमा अगाडि बढाउनका लागि मेलमिलाप केन्द्रलाई संस्थागत गर्नका लागि पहिलो चरणमा मेलमिलाप केन्द्रहरूमा फर्निचर र त्यहाँको चाहिँ आवश्यक पूर्वाधारको व्यवस्था गर्नुपर्छ। मेलमिलापकर्ताहरूलाई मेलमिलापकर्ताको क्षमता अभिवृद्धि भएर मात्रै उहाँहरूलाई बस्ने ठाउँको अवस्था भएन भनेदेखि उहाँहरूलाई चाहिँ काम गर्ने वातावरण सहज हुँदैन भन्ने हिसाबले नै फर्निचरको व्यवस्था पहिलो चरणमा गरेर दोस्रो चरणमा यहाँहरूलाई झोला एउटा पहिचानको रूपमा परिचय पत्र, अझ अलिकति स्मार्ट खाले चाहिँ परिचय पत्र वितरण गर्ने कि भनेर प्रिन्टेड नै परिचय पत्र पनि वितरण गर्न लागि छ।
कार्यक्रममा विदुर नगरपालिकामा रहेका सबै मेलमिलापकर्ताहरूलाई विदुर नगरपालिकाले झोला वितरण गरेको छ। यसअगाडि सबै वडामा रहने मेलमिलाप केन्द्रलाई बलियो बनाउन कार्यालय स्थापनामा फर्निचर सहयोग गरेको थियो। भौतिक रूपले समेत समृद्ध बनाउनका लागि नगरपालिकाले सामुदायिक मेलमिलाप कार्यक्रमलाई अपनत्व लिएको छ।
यो थियो न्यायिक समितिले सामुदायिक मेलमिलापकर्ताहरूसँग अन्तर्क्रिया गरेको सामग्री। कार्यक्रम न्युज क्लबमा हुनुहुन्छ तपाईँ। यो कार्यक्रममा हप्ताभरि सङ्कलित समाचार सामग्री घटनाक्रमलाई प्रस्तुत गर्दै आएका छौँ। कार्यक्रममा यतिखेर भने पालो भएको छ छोटो ब्रेकको। हामी केही बेरपछि फेरि आउनेछौँ। कार्यक्रम न्युज क्लबमा फेरि स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा साताभरि भएका घटनाक्रम र फेला परेका मुख्य वस्तुस्थिति प्रस्तुत गर्दै आएका छौँ। न विचार न तर्क, सिधै घटनाक्रम र वस्तुस्थिति प्रस्तुत हुने कार्यक्रम न्युज क्लबको मध्य भागमा हुनुहुन्छ तपाईँ। अब लागौँ बाँकी सामग्रीतर्फ। अघिल्लो वर्षहरू जस्तै यस वर्ष पनि विदुर नगरपालिका वडा नम्बर 7 तोप्चेमा खसी मेला लाग्ने भएको छ।
सोले बजारमा असोजको 15 गते आयोजना गरिने बृहत खसी बजार तथा कृषि उपज मेला सहभागी हुने कृषक तथा उपभोक्ताहरूलाई आयोजकले आग्रह गरेको छ। खसी बोका बिक्रीको मेलासँगै किसानहरूले उत्पादन गरेका विभिन्न कृषिजन्य सामग्रीहरूको समेत बिक्री हुने आयोजक संस्था हाम्रो सहकारी संस्था लिमिटेडका सन्तोष रिजालले बताए।
हामीलाई विगतको अलिकति तितो अनुभव छ। हामीले अलिकति अप्ठ्यारो परिस्थितिको पनि सामना गर्न पर्यो विगतमा चाहिँ। अहिले हामीले स्ट्रिक्टली गरेका छौँ र बाहिरबाट आउनेहरूलाई नै पहिलो प्रायोरिटीमा राखेर खसी बिक्री वितरण गर्छौँ र हामीले किसानहरूलाई पनि भनेका छौँ, हामीले एउटा खबरदारी पनि गरेका छौँ, तपाईँहरूले किसानलाई आफैले अथवा विक्रेतालाई आफैले क्रेता नखोजिदिन पनि हामीले आग्रह गरेका छौँ। उनीहरूलाई यो सचेत गराएका छौँ कि यसपालि त्यो अवस्था सिर्जना हुन सक्दैन।
गाउँमै पालेको खसी समान मूल्यमा खरिद गरेर यो पालिको दशैंलाई सर्वसुलभ र भव्य बनाउन उक्त मेलाले सघाउने आयोजक संस्थाका व्यवस्थापक प्रदीप अधिकारीले बताए। ग्रामीण भेगमा उत्पादन भएको कृषि अनाज बिक्री र प्रदर्शनीमा ल्याउन कृषकहरूलाई आग्रह गर्दै सहकारी संस्थाले सामग्री बिक्रीका लागि राखिने स्टल निशुल्क उपलब्ध गराउने भएको छ।
खसी बिक्रीका लागि आउने कृषकलाई सम्मान समेत गर्ने कार्यक्रम रहेको छ। साथै आयोजकले योपालि बिक्री गर्ने खसीको मूल्य समेत प्रस्ताव गरेको छ। मेलामा ल्याएको खसी तथा कृषि उपजहरूको बिक्री नभएका कृषकले घर लैजान नपर्ने समेत आयोजकले जनाएको छ। बिक्री भएको खसी र सामग्रीहरू हाम्रो सहकारी संस्थाले खरिद गरिदिने व्यवस्थापक प्रदीप अधिकारीले बताए। साथै उक्त सहकारी संस्थाबाट ऋण लिएर खसी पालन गरेको कृषकहरूले बिक्री गर्न ल्याउने खसीको प्रति केजी थप 10 रुपियाँ सहकारीले कृषकलाई उपलब्ध गराउने बताइएको छ।
हामीले दशैं बजार मेलाको लगतै किसानलाई चाहिँ खसी पालन कर्जाको खुल्ला गरेका छौं र हाम्रो शेयर सदस्य किसानहरूले चाहिँ कति खसी पाल्न खोज्नुहुन्छ, उहाँले चाहिँ 10वटा उत्पादन ल्याउँछु भन्नुहुन्छ भने उहाँले 1 लाखसम्म, 15वटा ल्याउँछु भने 1.5 लाख रुपियाँसम्म र उहाँको इच्छा अनुसारको दुईटा चारवटा जति पाल्नुहुन्छ प्रति खसीमा 10,000 रुपियाँ दिएर हामीले लगानी गर्छौं र त्यो लगानी चाहिँ जब उहाँले बजारमा खसी ल्याउनुहुन्छ अनि मात्रै किस्ता उहाँले तिर्नुहुन्छ, बीचमा कुनै किस्ताहरू चलाउनु पर्ने हुँदैन र हामीले लगानी गरेर ल्याएको खसीको चाहिँ फेरि यो दशैं बजारमा बिक्री हुन्छ। उहाँले जति किलो हुन्छ त्यतिमा प्रति केजी 10 रुपियाँ अनुदान दरले हामीले सहकारी संस्थाले चाहिँ दिँदै कार्यक्रम छ यो वर्ष। र यो वर्ष हामीले 300 खसीमा संस्थागत लगानी छ।
हाम्रो सहकारी संस्थाले यस वर्ष खसी मेलामा झन्डै 400वटा खसी बिक्रीका लागि राख्ने जनाएको छ। सहकारीले किसानहरूलाई एक खसी बराबर 10,000 रुपियाँका दरले किसानहरूलाई 10% ब्याजमा रकम उपलब्ध गराउँदै आएको छ। खसी पाल्नका लागि ऋण लिएका सबै किसानहरूले कृषि मेलामा खसी अनिवार्य ल्याउनु पर्ने सहकारीले जनाएको छ। यस वर्ष 25 केजीसम्मको खसीको प्रति केजी 550, 26 केजीदेखि 30 केजीसम्म खसीको प्रति केजी 560 रुपियाँ मूल्य निर्धारण भएको छ। 31 केजीदेखि 35 केजीसम्मको खसीको प्रति केजी 570, 36 केजीदेखि 40 केजीसम्मको खसीको प्रति केजी 580 र 40 केजीभन्दा माथिको खसीको प्रति केजी 600 रुपियाँ प्रस्ताव गरेको छ। उपभोक्ता सबैले सोही मूल्यमा सिधै कृषकसित खसी खरिद गर्न पाउने आयोजक संस्थाले जनाएको छ। पोहोर सालदेखि सोही स्थानमा आयोजना भएको बृहत खसी बजारमा किसानहरूले सिधै उपभोक्तालाई 6 लाख भन्दा बढी रुपियाँ खसी बोका बिक्री गरेका थिए। यो पालि अहिलेदेखि नै खसीको माग हुन थालेकोले आयोजक संस्थाले खसी बिक्रीका लागि मेलामा ल्याउन चाहने कृषकलाई पहिले सम्पर्क गरेर दर्ता गराउन आग्रह गरेका छन्। दशैंलाई लक्षित गर्दै सहकारीले किसानहरूलाई यस वर्ष 30 लाख रुपियाँ खसी पाल्नका लागि मात्रै लगानी गरेको जनाएको छ। पोहोर साल मेलामा ल्याएका खसी 2 घण्टामै बिक्री भई ढिला जाने ग्राहकहरू रित्तै फर्कनु परेको समस्यालाई मध्यनजर गर्दै योपालि माग अनुसारको खसी मेलामा ल्याउने आयोजक संस्थाले जनाएको छ। झन्डै 400 भन्दा बढी खसी मेलामा ल्याउने जनाएको छ। मेलामा खसी किन्न आउने सबैलाई खसीको व्यवस्थापन गर्न आयोजक संस्था हाम्रो सहकारी संस्था लिमिटेडले जनाएको छ।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा भएको 4 वर्ष पूरा भएको छ। यसै अवसरमा नुवाकोटमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको थियो। यसै सम्बन्धी सामग्री अबको पालोमा।
तत्कालीन संविधान सभाबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले संविधान सभाको लोत्से हलबाट 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान घोषणा गरेका थिए। त्यसै दिनको स्मरण गर्दै नुवाकोटमा संयुक्त रूपमा प्रभात फेरी निकालिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य बहादुर सिंह लामा तामाङले संविधान कार्यान्वयनमा सरकार अग्रसर हुनुपर्ने बताए। हावादारी कुरा गर्दै वर्तमान सरकार संविधानकै धज्जी उडाउन थालेको बताए। सडकदेखि सदनसम्मको सङ्घर्षबाट नै संविधानको सफल कार्यान्वयनमा काङ्ग्रेसले जोड दिँदै आएको बताए।
एउटा पार्टीको मात्र होइन, सबै पार्टीको त्यहाँ त्याग्नुपर्छ। त्यही भएर त्यसले गर्दाखेरि सरकार सबभन्दा महत्त्वपूर्ण, सरकार जिम्मेवारी बन्न सक्नुपर्छ। सरकारले विभिन्न किसिमका चाहिँ भाषणहरू गरेर मात्र हुँदैन। र हो, उहाँले भन्नुभयो 20 वर्षको योजना, 20 वर्षको योजना भए 20 वर्ष अगाडि भन्नुपर्छ। तुरुन्तै आउँछु, रेल आउँछ, तुरुन्तै चाहिँ पानी ज्यादा आउँछ किन भन्नु पर्यो? 20 वर्षको योजना प्लान बताउने हो, 20 वर्षपछि तपाईँलाई रेल आउँछ, 20 वर्षपछि आउँछ, यति चाहिँ हामीले इकोनोमिक ग्रोथ छ त्यो दिने हो।
तर अहिले तुरुन्तै अहिले चल्ला जस्तो अहिले चाहिँ पाइप घर घरमा ग्यासका पाइपहरू तुरुन्त जान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सम्भावना नभएको कुराहरूलाई जनतालाई भ्रमित गर्नु हुँदैन भन्ने कुरा हो। त्यो भएर हावादारीको कुरा आएको, नत्र भए त्यो कुरा हावादारी होइन, ल्याउन नसक्ने होइन, संसारले ल्याउन सक्दैन, यहाँ किन ल्याउन सक्दैन, तर चाहिने पैसा।
कार्यक्रममा प्रदेशसभा सदस्य जीवन डङ्गोलले 65 वर्षपछिको सपना साकार भएकाले यसले सबै नेपाली नागरिकहरूलाई एउटा छानो दिएको बताए। संविधान राजनीतिक सहमतिको दस्तावेज भएकाले सबै दलहरू एकजुट भएर संशोधन गर्दै सबै नागरिकहरूको चाहनालाई संविधानमा समेट्न सकिने बताए।
त्यो साँचो हामी व्यक्तिले बनाउँछौँ, जनताले बनाउँछौँ, यसले बनाउँछौँ, सरकारले बनाउँछौँ। तर संविधानको किताबको पानामा लेखेर मात्रै त्यो पूर्ण हुँदैन। पानामा जति कानुन लेखिन्छ, जति विधि लेखिन्छ, तर त्यो कार्यान्वयन गरिएन भने त्यो कागजको खोस्टो हुन्छ। कार्यान्वयन गरियो भने त्यो हाम्रो देशको लागि त्यो सबभन्दा ठुलो सम्पत्ति, त्यो सबभन्दा ठुलो हाम्रो ग्रन्थ हुन जान्छ।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख एवं संविधान दिवस मूल आयोजक समारोह समितिका अध्यक्ष सन्तमान तामाङले संविधान एउटा दस्तावेज मात्रै रहेकाले यसमा उल्लेख भएका सबै शब्दहरू मृत अवस्थामा रहेको बताए। संविधानलाई प्रगतिशील र गतिशील बनाउनका लागि सबै नागरिकहरू, राजनैतिक दलहरू एकजुट भएर यसको कार्यान्वयनमा जोड दिएमा मात्रै संविधान निर्माणको उद्देश्य पूरा हुने बताए। संविधान जारी भएको 4 वर्ष पुग्दा समेत सफल कार्यान्वयन हुन नसकेकाले सबै तहबाट संविधान पद्धत कार्यहरू पूरा गर्नुपर्ने बताए। 4 वर्ष अगाडि जारी भएको संविधानको मुख्य कार्यान्वयन र दिवस मनाउनुको सार्थकता सबै स्थानीय तहमा सिंहदरबारको अधिकार विकेन्द्रीकृत भएमा मात्रै संविधान दिवस मनाउनुको सार्थकता रहने बताए।
अहिले समाजमा केही कुराहरू त्रुटिहरू भयो भने सिधै संविधानसँग ठोकिने, सिधै सरकारसँग ठोकिने, सिधै जनप्रतिनिधिसँग ठोकिने, यी यावत किसिमका जुन एउटा आकांक्षा नागरिकलाई हामीले कस्तो किसिमका कुराहरू बुझायौं, हामीले न गलत पो बुझाइराखेका छौँ कि हामीले नागरिकलाई सुशिक्षित गराउन नसकेको पो हो कि, यो कुराहरू कमजोरी हाम्रो पनि हुन सक्छ, हामी सत्ता पक्षको पनि हुन सक्छ, हामी प्रतिपक्षको पनि हुन सक्छ। त्यसैले यो अपनत्व लिनुको विकल्प हाम्रो सामु छैन।
कार्यक्रममा विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले संविधान देशको मूल कानुन भएकाले सबै नागरिकहरूले यसलाई आत्मसात गर्दै कार्यान्वयनको पाटोमा जोड दिनुपर्ने बताए। संविधान प्रगतिशील र चलायमान हुने भएकाले असमझदारी रहेका बुँदाहरूलाई संशोधन गर्दै प्रगतिशील र गतिशील बनाएर अगाडि बढ्नुपर्ने बताए।
जसरी यो देशलाई शान्तिपूर्ण पक्षमा ल्याउनेदेखि संविधानलाई सफल निर्माण गर्ने तहसम्म आउँदा त्यो 12 बुँदे सहमतिदेखि आज हामी पाँचौं वर्षको संविधान मनाइरहँदा जुन पक्षको सहयोग र साथबाट यो विश्वमा उत्कृष्ट नेपालीहरूले प्राप्त गरेको यो संविधान छ, यसलाई संरक्षण गर्नु दायित्व सबै पक्ष, हिजोका जो पक्षको सहमति र साथबाट निर्माण भएको थियो, यो दायित्व अझै यसलाई संस्थागत गर्न, यसलाई संरक्षण गर्न सबै पक्षको दायित्व छ भन्ने कुरा म सबै सामु अनुरोध गर्न चाहन्छु।
कार्यक्रमलाई सम्बोधन गर्दै नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले 4 वर्ष अगाडि नेपाली नागरिकहरूको अथक प्रयासबाट जारी भएको संविधान कार्यान्वयनको पाटो नै संविधान दिवस मनाउनुको सार्थकता रहेको बताए। सबै स्थानीय तहहरूमा सिंहदरबारको अधिकारलाई विकेन्द्रीकृत गर्दै नागरिकहरूलाई सुसूचित पार्नका लागि संविधानको मर्मले छुनुपर्नेमा जोड दिए।
यो संविधानका प्रावधानहरू हाम्रो विश्वको उत्कृष्ट संविधानहरू मध्येको पर्ने संविधान हो। त्यसैले हामीलाई यो संविधानप्रति गर्व छ। यो संविधान दिवस मनाउँदाखेरि हामी अत्यन्त हर्षित हुन्छौँ, अत्यन्त उल्लासमय वातावरणमा हामी यसलाई ग्रहण गर्छौँ। त यस अवसरमा म यस्तो उत्कृष्ट संविधान प्राप्तिको लागि आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उत्सर्ग गर्ने क्रममा, त्याग गर्ने क्रममा, सङ्घर्ष गर्ने क्रममा घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
कार्यक्रममा नेकपा नुवाकोटका नेता बुद्धिबहादुर प्रधानले संविधान अपूर्ण रहेको भन्नुभन्दा पनि भएका बुँदाहरूलाई कार्यान्वयन गर्दै संशोधन गर्दै जानुपर्ने बताए। नेपाली नागरिकहरूको कठिन आन्दोलनको उपहार संविधान रहेकाले सबै राजनीतिक दलहरूले सहमति गरेर निर्माण भएको दस्तावेजलाई अँगाल्दै अगाडि बढ्नुपर्ने बताए।
सरकारमा पटक पटक पुग्नुभएका पार्टीहरू हुनुहुन्छ। हामी नेपालीको प्रवृत्ति हामी घोरेटो अप्ठ्यारो घुमाउरो बाटोमा हिँडिरहँदा अहिले सोझो बाटो बनाउँदा हाम्रो प्रवृत्ति पुरानो बाटोमा हिँड्ने हुन्छ। हाम्रो बानी त्यहाँ परेको छ, नयाँ बाटो सोझोमा हामी जानलाई अल्मलिन्छौँ। अवस्था त्यही हो अहिले। यदि त्यस्तो हो भने यो संविधानलाई कार्यान्वयन गराउनमा जनताको पक्षमा पुराना कानुनहरूलाई खारेज गर्दै नयाँ कानुन जनताको पक्षमा बनाइरहँदा प्रतिपक्षी लगायत सम्पूर्ण चाहिँ संविधानका पक्षधरहरूले त्यसलाई कार्यान्वयनमा लाँदा सहयोग गर्नुपर्छ कि पर्दैन?
कार्यक्रममा नेपाली कांग्रेस नुवाकोटका सचिव सुरेन्द्र राज अधिकारीले नागरिकहरूको रगत र बलिदानीले जारी भएको संविधानले जनतालाई छुन नसकेको बताए। समृद्ध मुलुक निर्माणका लागि बलिदानी दिएका नेपाली नागरिकहरूको मर्म अनुसार संविधान कार्यान्वयन गर्न वर्तमान सरकार असक्षम रहेको बताए।
आज हामी संक्रमणकालीन अवस्थालाई पार गरिसकेको अवस्था छ। 2072 साल असोज 3 गते हामीले संविधान जारी गर्यौं। त्यो संविधानले परिकल्पना गरे अनुसार राज्यको पुनर्संरचना गर्यौं। त्यो संविधानले परिकल्पना गरे अनुसार स्थानीय तहको निर्वाचन भयो, प्रदेश सभाको निर्वाचन भयो, संघीय संसदको गठन भयो, संघीय संसदको निर्वाचन भयो र जनताले छानेका प्रतिनिधिहरूलाई राज्य सञ्चालनको अभिभारा सुम्पिने काम पूरा भयो।
नेपालले पाएको ऐतिहासिक क्षणको 4 वर्ष पूरा भएको अवसरमा सबै नागरिकहरूलाई घर घरमा दीपावली गरेर मनाउनका लागि समेत मूल समारोह समितिले आग्रह गरेको छ। एक जुगमा एक दिन असोज 3 मा नेपाली नागरिकहरूले पाएको सफलतालाई आत्मसात गर्दै नेपाली नागरिकहरू ऐतिहासिक नेपालको संविधान 2072 घोषणा भएको स्मरण गर्दै विभिन्न स्थानहरूमा सांस्कृतिक कार्यक्रमहरूको समेत आयोजना गरिएको थियो। त्रिशुलीबाट निकालिएको प्रभात फेरी जिल्ला समन्वय समितिमा आएर टुङ्गिएको थियो। संविधान दिवस मूल आयोजक समारोह समितिका अनुसार संविधान दिवसलाई 3 दिनसम्म मनाइँदैछ। बिहिबारदेखि मूल समारोह समितिले दीप प्रज्वलन गरेर सुरु गरेको संविधान दिवस शनिबार पुनः दीप प्रज्वलन गरी समापन गरिनेछ। जस अन्तर्गत संविधान दिवस असोज 3 गते बुधबार बिहान प्रभात फेरी र प्रवचन कार्यक्रम सम्पन्न भएको छ। यसैबीच संविधान दिवसको अवसर विदुरमा अन्तर्मावि हाजिरी जवाफ प्रतियोगिता, जनप्रतिनिधि र राष्ट्रसेवा कर्मचारी बीचमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा उत्कृष्ट भएकाहरूलाई सम्मानसहित पुरस्कृत गरिएको थियो। संविधान दिवसलाई सबै स्थानीय तहले आफ्नो केन्द्रमा र वडा तहसम्म विभिन्न कार्यक्रम गरेर मनाउन गृह मन्त्रालयले निर्देशन गरेको छ। नेपालीहरूको कठिन आन्दोलनको उपहारको रूपमा रहेको संविधानलाई सबै नागरिकहरू समक्ष पुर्याउन यो दिवसलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ।
कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रम न्युज क्लब आजलाई यति नै। हामी अर्को साता मुख्य घटनाक्रम र समाचार सामग्री लिएर आउनेछौँ। विभिन्न विषय र क्षेत्रमा भएगरेका राम्रा कुरा अनि नराम्रा कुरा पनि संकलित समाचार, घटना र परिघटनाको प्रस्तुति रहने कार्यक्रम न्युज क्लबबाट अर्को श्रृङ्खलासम्मको लागि म उषा रेग्मी बिदा भएँ। नमस्कार।